Welcome back to my YouTube channel. जम्मालाई मेरो युट्युब च्यानल छ स्वागत छ। जमजान सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म त फेरि यहाँनिर गोठनेरि आएको, गोठको हालत चाहिँ एकदम बढिरहेछ झन्। अनि एकदमसँगले चाहिँ म चाहिँ आज गोठ आएको छु है। अनि गोठको हालत हेर्दाखेरि र भरेर आएको छ। अनि हालत हेर्नुहोस् एकदमसँगले, यस्तो थिएन पहिलेको है, अहिले एकदम यस्तो भएको छ। अनि र अहिले चाहिँ ट्याक्कसँगले त हेर्दाखेरि चाहिँ हालत हेर्दाखेरि चाहिँ मैले बाटो आउँदाखेरिको बाटो र जाँदाखेरिको बाटो हालत हेर्दाखेरि चाहिँ मलाई एकदम भिडियो बनाउनु मन लाग्यो क्या। किन भनेपछि यो हाम्रो नेपालमा सरकार के को नेता हो, के सरकार हो, थ्यात एकचोटि हेरिदिनु। यो नहरबाट जस्तै गरी त्यही यो नहरबाट चाहिँ डुबेर आएको छ र भरेर आएको छ। अनि हालत हेर्नुहोस् एकदमसँगले, यस्तो थिएन पहिलेको है, अहिले एकदम यस्तो भएको छ। अनि केही नहरहरू पनि म देखाइदिनेछु आज होइन, किन भनेपछि त्यही आज त एकदमसँगले त म नहरहरू जम्मै देखाइदिन्छु कहाँबाट फुटेर र के भएको छ भनेर एकदमसँगले। घर जस्तो देखिन्छ तर यो घर होइन है साथीहरू, यो गोठ हो एकदमसँगले। यो अङ्कलहरूको गोठ हो, त्यो हाम्रो गोठ हो। र आज त मैले एक मिडिया जस्तै गरेर भ्लग बनाउँदैछु। र उयो पल्लोपट्टिको गोठ आन्टीहरूको हो। अनि ट्याक्कसँग झट्टै हेर्नु होला यहाँनिर नहर टालिएर जस्तै गरी हाम्रो चाहिँ यो चाहिँ जरायो खोला नेरी परेको नहर हो, जस्तै गरी हाम्रो गोठ छेउमा गइरहेको नहर। र यहाँदेखि नहर चाहिँ उहाँ तल चाहिँ टालिएर अनि त्यहाँ अहिलेसम्म डोजरले सफा पनि गरिदिएको छैन। र बलुवा भलौटोहरू ल्याएर चाहिँ त्यहाँ चाहिँ ट्याक्कसँगले त्यहाँ चाहिँ सफा गरिदिएको छैन। बलुवा भलौटोहरू ल्याएर त्यहाँ टालिदिएछ चाहिँ एकदमसँगले चाहिँ। अनि अहिलेसम्म सफा गरिदिएको छैन सरकारले। अब फेरि एकचोटि पानी पऱ्यो भने हाम्रो धानबारीहरू जम्मै लाने सम्भव हुन्छ। र जस्तै गरी यहाँ उहाँ तल पानी थुनेर चाहिँ यहाँदेखि चाहिँ मूल फुटेर चाहिँ पानी यता छिरेको हो। यहाँदेखि छिरेपछि चाहिँ जम्मै हाम्रो जम्मै खेतबारी र धानबारीहरू त लडेको छन् त्यति, र खेतबारीतिर चाहिँ जम्मै पानी नै पानीको सम्भावना छ। र अहिले हेर्दाखेरि झट्टै हेर्दाखेरि अस्तिसम्म चाहिँ मैले भिडियो बनाउनु पाइनँ, अस्तिदेखि चाहिँ आइराखेको थिएँ म गोठ सरासर 2-3 दिन भयो आएको। अनि यसो झट्टै हेर्दाखेरि यहाँ हेर्नु त यस्तो हिलो होइन, गाई गोरुहरू बस्ने ठाउँ पनि जम्मै गजारै गजार छ। र त्यही कारणले पनि एउटा हाम्रो यस्तो छ बाटो, यहाँ खाली खुट्टै हिँड्न सकिँदैन। र हाम्रो चाहिँ केहीको लागि चाहिँ हाम्रो चाहिँ अस्ति यो कल पनि देखेको थिएन हाम्रो अस्तिसम्म चाहिँ। अनि एकदमसँगले चाहिँ अहिले चाहिँ जम्मै पानी सुकिरहेछ। र यो कल पनि देखेको थिएन है। यहाँ हेर्नुहुन्छ माटै माटो लागिरहेछ पुरै यो यहाँदेखि चाहिँ। अनि एकदमसँगले हेर्नुहुन्छ जम्मै गृहस्थ जम्मै राम्रो। अस्ति यहाँसम्म पानी थियो, यो रुखको झन्डै आधी थियो यो बयरको रुखको। र अब त्यो के भन्न चाहनुहुन्छ, म के भन्न चाहन्छु भने यो दृश्य जम्मै नेपाल सरकारहरूलाई र धेरै धेरैले सपोर्ट गरेर चाहिँ उहाँसम्म पुऱ्याइदिनु होला। जम्मै सरकार जम्मै युवाहरू मिलेर यो सरकार भाटामा पुऱ्याइदिनु होला। यो बेलाका नगरपालिका वडा नम्बर 9 ढौडी भन्ने ठाउँमा त्यही यस्तो बाढी पहिरोले आएर, पहिरो त नभनौँ बाढी आएर त्यही यस्तो हालत बनाएको छ। यता यस्तो दृश्य छ भने टप्पुतिर कस्तो दृश्य छ होला, यो त्यसलाई त ढौडी भन्छ। र उहाँ पर चाहिँ झन् कस्तो छ भने जम्मै हाम्रो नेपाली जनताहरू, जम्मै नेपाली जनताहरू, युवाहरू, जेनजी दाईहरू र भाइहरू जम्मैले यो भिडियो धेरै धेरै सपोर्ट गरेर चाहिँ फुल भिडियो हेरेर चाहिँ एकदमसँगले युट्युब लिङ्क भयो जम्मै सेयर गर्नु होला। र अध्यक्ष मलाई पनि चिन्नुभएको होला, कतिले चिन्नुभएको होला, म अफ्रिकन भाइ हो। र आज त्यही अफ्रिकन भाइको धानबारीमा चाहिँ यस्तो हालत भएको छ। र अझै अब एकचोटि वर्षा पऱ्यो भने चाहिँ जम्मै लिएर जाने सम्भव हुन्छ। हिँड्ने बाटोमा यस्तो पानी छ। अनि एकदमसँगले त्यो चाहिँ नहरको पानी पसेर हो र खोलाको पानी पसेर यस्तो पानी छ। अनि यो जस्तै गरी ढौडी जाने बाटो जतिखेर पनि पानी टेकिराख्नुपर्ने हुन्छ। यहाँ चाहिँ हेर्नु होला है, यस्तो छ बाटो। उहाँ छ गोठ पारिपट्टि, यहाँ छ यस्तो पानी। अनि यस्तो छ बाटो चाहिँ है, हालत बाटोको हालत यस्तो छ। त्यही यो चाहिँ गोठ जाने बाटो हो है। अनि यस्तो छ बाढीले एकदमै।
बाढीले है, यो जम्मै बाढीको कारण हो। अनि यो चाहिँ जस्तै गरी यो चाहिँ खोला हो र दुईवटा खोला मिसिएर चाहिँ यस्तो हालत बनाएको हो। र यो घरहरू देखिराख्नु भएको छ यो दृश्यहरू। अनि उहाँहरूको घरतिर पनि पानी पस्ने सम्भव हुन्छ। अनि त्यही हो साथीहरू,
गाउँघर छेउै छेउछाउ छ र खोला बिचैबिच छ। अनि यहाँदेखि चाहिँ बाढी जस्तै गरी त्यो नहर यो बिचैबिच नहर र बिचदेखि माथिबाट त्यही पुल बनाएर त्यो अर्को खोला छ। यहाँदेखि त नहर फुटेर त्यो अस्ति केही घरहरू त्यो डुबान भएको थियो र डोजरले चाहिँ सफा गरिदिएको छैन अहिलेसम्म बेलागढ नगरपालिका वडा नम्बर मेयर अध्यक्षहरूले चाहिँ। अनि यस्तो छ हालत अहिले। यो चाहिँ गाउँघरतिर पानी छिरेर चाहिँ यतै गाउँघरतिर पानी छिरेर चाहिँ यस्तो छ अहिले भाटोको पुल बनाएर चाहिँ बसिराख्ने अवस्था छ। अनि हेर्नु होला है खोला यहाँ माथि छ र मुनाएर नहर छ। यस्तो यस्तो हालतले गरेर चाहिँ बसिराख्नु परेको छ। यस्तो छ बाटो ढौडीको दृश्यहरू। यो चाहिँ यता चोक ढौडी होइन, यो चाहिँ यतापट्टितिर यता सिमल्टा ढौडी हो। अनि यस्तो छ है। यहाँ चाहिँ केही पुल बनिरहेछ केही, यहाँ चाहिँ अस्ति भर्खर बनेको पुल चाहिँ। अनि एकदमसँगले चाहिँ यस्तो छ दृश्यहरू, जम्मै नहर फुटेर गाउँघर छिरेर।
यो भिडियोमा लगाइसकेको छु। र आजको यस्तै यस्तै कारण चाहिँ अझै आदि देखाउनु बाँकी नै छ तपाईँहरूलाई चाहिँ। यदि यस्तो छ ढौडीको हालत र हाम्रो गोठहरू अब घर चाहिँ माथि छ, हाम्रो घर चाहिँ केही हुँदैन, तर गोठहरू एकदमसँगले चाहिँ अब खेतबारी नै लगायो भने त के खाने के लाउने होइन। अब अझै पानी पर्ने सम्भव हुन्छ अझै। अनि दुईवटा खोला चेपिसकेपछि चाहिँ एउटा खोला एउटा नहर चेपिसकेपछि चाहिँ ट्याक्कसँगले चाहिँ हाम्रो धानबारीहरू खेतबारीहरू लान सक्ने सम्भव हुन्छ। डिल छ र यो चाहिँ अस्ति भर्खर नगरपालिकाले चाहिँ यो डिल लगाइदिएको हो र फेरि अहिले चाहिँ भक्काइसकिरहेछ। यहाँ चाहिँ केही राम्रो गरेछ भनेर चाहिँ केही महसुस भइरहेको थियो र अब फेरि खोलाले भक्काइदिरहेछ। हेर्नु होला यो खोलाको डिलै डिलमा बिचै बिचमा खोला कुदिराखेको छ। यो सामान्य खोला होइन, यो खोलालाई हेप्नु हुँदैन। यो खोला एकदम ठुलो आउँछ। यही खोलाले हो हाम्रो खेतहरू धानबारीहरू चाहिँ एकदमसँगले चाहिँ त्यस्तो गरेको र जम्मै हानेर चाहिँ छेउकुना हानेर चाहिँ यस्तो बनाइदिरहेछ। लगभग पनि त्यहाँसम्म थियो होला हाम्रो त्यो बिच चाहिँ। अनि एकदमसँगले चाहिँ यस्तो बनाइदिएको छ हालत। हेर्नु होला ढौडीको हालत। अब केही दिन पानी पऱ्यो भने चाहिँ ढौडीको हालत एकदम डुबानमा हुनेछ र केही सम्भव हुनेछ र केही जेसिबीहरू बोलाएर तपाईँहरू अब है के हुन्छ है, अब मैले त केही राम्रो हुन्छ भनेर चाहिँ लगाइदिएको हो। र जस्तो गरी यस्तो छ है, यहाँ भक्काइदिइसकिरहेछ। यहाँ अब अलिकति छचल्को हान्यो भने चाहिँ एकदमसँगले त भक्काइदिन्छ। मैले बाढी आएको बेलामा भिडियो बनाउनु पाइनँ, मेरो मम्मी बाबाले आउनु दिनु भएन, त्यही कारणले चाहिँ आज भिडियो बनाउँदैछु। र मैले अरू सामान्य भ्लगमा लाउँथेँ भने आज त मैले जस्तै गरी नर्मल तरिकाले चाहिँ भ्लग लगाइरहेको छु। राम्रो भयो भने नराम्रो भने हेरिदिनु होला। र यस्तो छ बाटो चाहिँ यता चाहिँ यो माथि डिल माथि खोल्छ। पहिले त्यो मेन बाटो चाहिँ भनेको खोलैमै थियो र एकदमसँगले चाहिँ अनि डोजरले चाहिँ एकदम यति गरिदिएको र उतापट्टि फुटेर छिर्यो भने पनि गाउँै छिर्छ र यतापट्टि फुट्यो भने पनि गाउँै छिर्छ र धानबारी पनि जम्मै सखप हुन्छ। यो एकदम ठुलो खोला है, यो चाहिँ मेन खोला तर्नै सकिँदैन यो खोलामा चाहिँ एकदमसँगले चाहिँ है एकदमसँग यस्तो छ हालत है, राम राम राम। अनि अब पछि अब होइन अहिले नै गरेन भने पछि अझै पानी अब अझै बर्खा लाग्ने बाँकी छ, त्यही भएर चाहिँ मैले यति भिडियो बनाएको होइन। अब म त केही भन्दिनँ, अब मलाई त केही भन्ने अधिकारै छैन, तर त्यही पनि यसो अब एक युट्युबर अब हामी त सानोतिनो भयो भने युट्युबरै हो, युट्युबरको बोलीले त यति बोलेको है। एकदमसँगले युट्युबरहरूले चाहिँ बोल्ने अधिकार छ भन्दा नि होइन, यति बोल्ने चाहिँ पर्ने नै बाध्यतै हो हाम्रो पनि। बगाएर लाने हाम्रो चाहिँ खोलाको नजिकै केही मन्दिरहरू देवदेउतालाई प्राय पूजा गरिने ठाउँ हो यो चाहिँ। एकदमसँगले चाहिँ यो चाहिँ मेरो अब रामपुरबाटै भिडियो हेरिराख्नु भएको छ भने चाहिँ जो मलाई यो थाहा होला यो मन्दिर चाहिँ। अनि यो चाहिँ एकदम खोलाको नजिकै परेको छ र अहिले भर्खर यो प्यानल तातेर चाहिँ पानी आउने सम्भव हो। अनि एकदमसँगले हेर्नु होला यस्तो छ। अस्ति 2082 सालको पानी 3 दिनको वर्षाले चाहिँ यस्तो हालत गरेको छ है। आमामा, यो चाहिँ हाम्रो घर जाने बाटो क्रम हो। जस्तै गरी हामी यही खोलै खोला हिँड्नुपर्ने हुन्छ र जम्मैजना चाहिँ अब हाम्रो अब गाउँको आमा बुवा जस्तो अङ्कल दादा दिदीहरू अलरेडी नेपालहरूमा यस्तो घटनाहरू धेरै घटिराखेको छ है। यस्तो बाढी पहिरोले बगेर लाने घर लाने यस्तो घटनाहरू धेरै घटिराखेको छ र अब हाम्रो पनि केही घट्ने सम्भव हुन्छ अझै। हामी मोटो भ्लगरहरूले चाहिँ यति बोलिदिएको थिएँ, यति बोलिदिएको थोरै बोलिदिएको है, केही नरिसाउनु होला, कतिलाई राम्रो लाग्छ कतिलाई नराम्रो लाग्छ। र अब चाहिँ एकदमसँगले चाहिँ म घर जाने क्रममा हो, म घर आउँदै आउँदै चाहिँ भिडियो बनाउने क्रममा हो। र जस्तै गरी घरबाट बाहिर निस्किँदाखेरि चाहिँ मैले भिडियो बनाउनु भ्याइनँ र किन भनेपछि चाहिँ अलिक सम्भव भारी बोकिरहेको थिएँ र अहिले पनि डोको बोकिराखेको छु। मैले त्यो केही घाँसहरू गोठहरूमा पुऱ्याएर अनि ल्याएको हुँ र उहाँ आलीहरूको घाँस काटेर दिन्थ्यौँ हामी धानबारीहरूको आलीहरूको। र उहाँ त्यस्तो हालत हेर्दाखेरि हिलोहरूले जम्मै धानबारी धान त्यो घाँस सास जम्मै हिलो हिलो बनाएको छ र एकदम बलौटो लाएर चाहिँ एकदम त्यस्तो बनाइदिइरहेछ। र त्यही हो साथीहरू, अनि त्यही भएर त्यही घरदेखि नै घाँस धारा लिएर जानुपर्ने हुनु परेको हुन्छ। र त्यो अङ्कल खोला टालेर चाहिँ अब के के गर्नु हुँदैछ र हामी त्यहीँ यतादेखि जानुपर्ने हुन्छ। र उताको दृश्य हेर्नु होला कस्तो छ बाढीले, यहाँ हेर्नु होला यता। अनि हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ र यता पनि बाढी पसेको छ, ए हेरिदिनु होला, यता पनि बाढी पसेको छ। र सक्दो भिडियो सेयर गरिदिनु होला। अनि म यस्तो नर्मल मात्रै भिडियो बनाउँदिनँ, म टिकटकमा पनि केही मेरो कन्टेन्ट छ। म अफ्रिकन भाइ हो, कतिले चिन्छ चिन्दैन, मेरो टिकटक आइडी अफ्रिकन भाइ छ, जो मैले गएर हेरिदिनु होला, हेर्न सक्नुहुन्छ। म एक अफ्रिकन जस्तो भएर त्यो भिडियो बनाउँछु। अनि जम्मैले अब अलरेडी नेपालले हेरे पनि नहेरे पनि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले त थुप्रोले हेर्नुभएको छ। म लाइफमा बस्दाखेरि पनि धेरैले भन्नुहुन्छ है। त्यही हो, यहाँ पहिले रोड थियो, अहिले रोड हेर्नु, पहिले रोड थियो, अहिले यस्तो छ। रोड भएको कारण अहिले सानो चेप्सो छ, मान्छे हिँड्न मात्र सकिन्छ। एकदमसँगले चाहिँ रुखसुख लडेर त यस्तो छ है। हाम्रो सानो रोडको बाटो त्यो हो, खासमा रोड हो र यस्तो छ बाटो अहिले, हेर्नु होला। यहाँदेखि चाहिँ ठ्याक्कै अब डाँडा निस्क्यो मेरो गाउँ, यसलाई चाहिँ कमलाबारी भन्छ, हेर्नु होला भ्यू, यसलाई चाहिँ कमलाबारी भन्छ। अब यो केही दिनमा काट्ने सम्भव हुन्छ, काट्नुपर्ने काट्छन् है, यदि अब तिहारतिर हुन्छ होला, टिकाको दिनतिर काट्छन्। यस्तो छ है मेरो गाउँको हालत। जम्मै हेरेर कमेन्ट गरिदिनु होला। र म चाहिँ घर आइसकिरहेको छु र घरमा आएर त केही खानासाना पकाइसकिरहेको छु र एकदमसँगले आजको भिडियो यही हुनेछ। र आजको भिडियो मलाई अल्छी अल्छी पनि लागिरहेछ अरू भिडियो बनाउनलाई र अफ्रिकन भिडियो बनाउने आज चाहिँ मेरो दिन हो र अफ्रिकन भिडियो बनाउनु पनि पर्छ र दिनमा दुई दुईवटा भिडियो बनाउँछु, एउटा भ्लग र एउटा टिकटक एउटा कन्टेन्ट छ र बनाउनु पर्छ। र आज मलाई चाहिँ यति नै बनाउने रहर लाग्यो है। अनि त्यही भएर चाहिँ कस्तो लाग्यो भिडियो जम्मै नेपाली जनताहरूलाई पुऱ्याइदिनु पर्यो है। र यति जस्तो।